जनता समाजवादी पार्टी नेपालले माघ 29 गते आफ्नो संसदीय दलको बैठकबाटै लिइसकेको छ। जनता समाजवादी पार्टी नेपालले हठात त्यो निर्णय गरेको होइन। कुनै मनमा राग, द्वेष, इसिबी, रिसिबीका कारण त्यसरी निर्णय गरिएको होइन। अध्यादेशको बारेमा जनता समाजवादी पार्टी नेपालले यो अध्यादेश सरकारले ल्याएपछि नै आफ्नो जिम्मेवारी बोध गर्दै एउटा कार्यदल बनाएर, जुन कार्यदलको म पनि सदस्य थिएँ, कार्यदल बनाएर विभिन्न विज्ञहरूसँग छलफल पश्चात हामीले त्यो निर्णय लिएका हौँ। नेपालको संविधानको धारा 114 ले देशमा अध्यादेश ल्याउनु पर्दछ भन्ने एउटा परिकल्पना सहितको धारा राखेको छ। तर त्यो कल्पना कस्तो छ भने संसद नचलिरहेको अवस्थामा, संसद बैठक अथवा अधिवेशन धेरै लामो अन्तरालको अवस्थामा ल्याउनै पर्ने, अत्यावश्यक राज्य सञ्चालनको लागि केही न केही गर्नै पर्ने भन्ने एउटा अत्यावश्यक समय मात्रमा अध्यादेश ल्याउने त्यो परिकल्पना संविधानको धारा 114 ले गरेको छ। तर हामीले के देख्यौँ भनेपछि सरकारले मात्र 16 दिनको फरकमा माघ 2 गते भूमि सम्बन्धी अध्यादेश जारी भएको छ र माघ 18 गते यो अधिवेशन डाकिएको थियो। मात्र 16 दिनको फरकमा 6-6वटा अध्यादेश ल्यायो। सामान्य राष्ट्रपतिजीले पनि त्यो अध्यादेश जारी गरिरहँदा मन्त्री परिषदको सिफारिसलाई दुई स्तरमा बाँड्नुभयो। एउटा त पुसको 29 गते नै जारी गर्नुभयो 5वटा अध्यादेश, र छैठौँ जुन भूमि सम्बन्धी अध्यादेश थियो त्यो माघको 2 गते जारी गर्नुभयो। अर्थात् 2-3 दिन त उहाँले पनि पढ्नुभयो रहेछ। त्यो आफैमा संवेदनशील छ, तपाईँहरू सबैलाई थाहा छ। त्यो अध्यादेश तपाईँलाई कुनै पनि समस्या समाधानको उद्देश्यले आएको छैन। जसरी त्यसमा भनिएको छ हामी सुकुम्बासी समस्या समाधानको लागि अध्यादेश ल्यायौँ, त्यो सुकुम्बासीको समस्या हालै विद्यमान कानुनले पनि समाधान गर्छ, अहिले विद्यमान कानुनले पनि समाधान गर्छ। त्यो कुनै समस्या समाधानको उद्देश्यले होइन कि जग्गाका दलालहरूलाई अथवा जग्गा व्यापारीहरूलाई लाभ पुर्याउने, हदबन्दीमा उब्रिएका जग्गाहरूको दुरुपयोग गर्ने, अहिलेसम्म भूमिहीन को छ, सुकुम्बासी को छ भनेर पहिचान पत्रै नबाँडेको सरकारले आफ्नै कार्यकर्तालाई नक्कली सुकुम्बासी बनाएर जग्गा बाँड्ने उद्देश्यका साथ झन् तपाईँलाई चुरेको दोहन गरेर ती जङ्गल वन कटानी गरेर तराईलाई मरुभूमि बनाउने एउटा नियोजित षड्यन्त्रका साथ वन जङ्गल कटान गर्ने, नदी उकासका जग्गाहरूको दुरुपयोग गर्ने यी उद्देश्यहरूका साथ ल्याइएको त्यो भूमि सम्बन्धी अध्यादेश जनता समाजवादी पार्टी नेपालको संसदीय दलको बैठकले माघ 29 गते नमान्ने, त्यसको विपक्षमा मतदान गर्ने निर्णय नै गरेको रहेछ। कस्तो संयोग छ भने नि बाँकी 5वटा अध्यादेशको बारेमा पनि हामी अध्ययन गरेपछि ल त्यसलाई संशोधन गर्न सकिन्छ, त्यसलाई तपाईँलाई के भन्छ परिमार्जित गर्न सकिन्छ, त्यस्तो केही उपायले त्यसलाई मान्न सकिने, तर भूमि सम्बन्धी अध्यादेश नमान्ने, नमान्ने र नमान्ने निर्णय गर्यो। बीचमा हामीले के देख्यौँ भने तपाईँ सञ्चारकर्मी साथीहरूसँग पनि अलिअलि गुनासो छ, तपाईँहरूले कहिले हामीलाई गृहमन्त्री बनाइदिनु भयो त्यो भूमि अध्यादेश विधेयक साटेर, कहिले परराष्ट्र मन्त्री बनाइदिनु भयो जसपा नेपालको, कहिले शिक्षा मन्त्री बनाइदिनु भयो, कहिले मुख्यमन्त्री बनाइदिनु भयो, अलिअलि नपत्याए जस्तो देखिनु भयो। तर जनता समाजवादी पार्टी नेपालको यो चट्टानी अडान देश र राष्ट्रको हितमा छ, जनताको हितमा छ, त्यो चुरेको हितमा छ, त्यो मरुभूमिकरणको विरुद्धमा छ। हामी देश र जनताको हितमा त्यो अडान गरेका छौँ। कस्तो हुन्छ भने नि हामीले निस्वार्थ, निशर्त अहिलेको वर्तमान सामान्य प्रधानमन्त्री केपी ओलीजीलाई विश्वासको मत दिएका हौँ। निस्वार्थ, निष्कपट। एउटा मात्र के स्वार्थ थियो भनेपछि यो देशमा साबिकका सरकारहरू कुनै पनि लामो समयसम्म चलेनन्, सरकार बन्ने केही दिनमै भत्किहाल्ने। यस्तो अवस्थामा अस्थिरताबाट स्थिरतातर्फ लाने क्रममा हामीले हुन यो लोकतन्त्रको विरुद्धको कार्य हो, 1 नम्बर पार्टी र 2 नम्बर पार्टी मिलेर सरकार बनाएको हुन्छ, तर पनि हामीले ल ठिक छ देशकै ठुलो दुईवटा पार्टी मिलेर सरकार बनाएको खण्डमा सरकार लामो समयसम्म जाला भन्ने परिकल्पनाका साथ हामीले मतदान गऱ्यौँ। सरकारले पनि कहिले यो त यो अब यो फुट्दा फुट्दा 5वटा सिटको पार्टी त्यो टेर पुच्छर पनि लगाएन। हामीलाई त्यो सत्ता गठबन्धनको बैठकहरूमा पनि सम्मान साथ बोलाइँदैन थियो, पछिल्लो समय त बोलाउन थालियो। तर कहिले हुन्छ भने कहिलेकाहीँ सानोको पनि बल हुँदो रहेछ। अहिले एउटा म्याजिक नम्बर त्यही 3वटा सिट राष्ट्रसभामा हामीसँग सिट निर्णायक छ भनेर हामीले सुन्यौँ र त्यो 3वटा सिट प्रयोगको लागि हाम्रो यसरी पुछ गरिएको रहेछ।
हामी त्यो 3वटा सिट मात्र भएर निर्णायक शक्ति मात्र भएर पनि होइन। जनता समाजवादी पार्टी नेपालले हरेक विधेयक, हरेक अध्यादेश र देशको सबै कानुन बनाउँदा यसरी नै जिम्मेवारीका साथ अध्ययन गरेर निर्णय गर्ने गरेको हुन्छ। अहिले हामीले निर्णय गरिसक्यौँ। सरकारलाई झन् निवेदन के गरेका छौँ भने नि, तपाईँ भूमि सम्बन्धी अध्यादेश फिर्ता लिनुहोस्। हिजोको दिनमा पनि अध्यादेश फिर्ताको दृष्टान्त छ, विधेयक फिर्ताको दृष्टान्त छ, हो त्यही नजिरको आधारमा फिर्ता लिनुहोस्। होइन, हामी त फिर्तै लिन्नौँ, यो त हाम्रो इज्जतको सवाल भयो, हाम्रो त आन बान शानको सवाल भयो। जसरी भए पनि के खरिद बिक्री गरेर भए पनि, सांसदहरूलाई अनुपस्थित गराएर भए पनि, अर्को ट्र्याक 1 र ट्र्याक 2 दुईटा ट्र्याक बनाइएको रहेछ। मैले आज सञ्चार माध्यममा सुने, ट्र्याक 1 भनेको यसरी नै आग्रह अनुरोधपछि र ट्र्याक 2 भनेको खोइ के हो थाहा छैन। त्यो दोस्रो ट्र्याक प्रयोग गरेर भए पनि हामी त त्यो अध्यादेश पारित गर्छौँ गर्छौँ भनेर तपाईँले जोर जबरजस्ती गर्नुभएको छ भने जनता समाजवादी पार्टी नेपालले बाँकी 5वटा अध्यादेशको पनि विरुद्धमा मतदान गर्छ, एकदम ठोकुवाका साथ भन्छौँ। त्यसको
उसो भूमि सम्बन्धी अध्यादेश फिर्ता लिएन भने पाँचवटा अध्यादेशको विपक्षमा मतदान
त्यो 5वटाको पनि विपक्षमा मतदान गर्छौँ र भूमि सम्बन्धी अध्यादेशको विपक्षमा त मतदान गर्छौँ भनेर हामीले निर्णय गरि नै सकेका छौँ। तपाईँ आदरणीय सञ्चार माध्यम मार्फत म यो एकदम जनता समाजवादी पार्टीको जिम्मेवारीका साथ यो सार्वजनिक गर्न चाहन्छु। यो सरकार वार्ता र संवादलाई त्यति महत्त्व दिँदैन। अहिले मुकुलुङमा तपाईँले देख्नुभयो भने त्यो पाथिभरा पर्वत, सिङ्गो पर्वत नै तपाईँलाई देवता हो। त्यो देवतालाई पूजा गर्ने एउटा आफ्नै मान्यता छ। त्यो धार्मिक आस्थाका विरुद्ध त्यहाँ केबल कार बनाउने जबरजस्ती गरेर नो केबल कार आन्दोलनकारीहरूलाई लट्ठीले पिटिँदैछ, घर घर गएर तिनका साथ लुटपाट गरिँदैछ, तिनका साथ दुर्व्यवहार गरिँदैछ। लामो समयदेखि तिनीहरूलाई गिरफ्तार गरेर राखिएको छ। गोली लागेर 3जनालाई त मरणासन्नै बनाइएको थियो। एकजना सनम लिम्बूको यताबाट उता गोली छिरेको रहेछ, देउताले बचाइदिए जस्तो छ। हात खुट्टा तोडिएको छ, भाँचिएको छ। त्यो पाथिभरा घटनाको पनि हामी घोर निन्दा गरेका छौँ र सरकारले अविलम्ब वार्ता र संवादको मार्फतबाट त्यो समस्याको समाधान गरिनुपर्दछ। र राज्यलाई लामो समय चलाउनु छ भने, यो सत्ता गठबन्धनलाई लामो समय चलाउनु छ भने, प्रधानमन्त्रीजीलाई लामो समय रहिरहनु छ भने त्यस्ता दलालहरूको चङ्गुलमा नफस्न र अध्यादेश चोर बाटोबाट किन त्यो 18 दिन 16 दिन पहिला मात्र किन ल्याउनु परेको थियो र, तर पनि ल्याइयो र सरकारलाई अत्यावश्यक होला ल्याइयो। त्यो ल्याइएको खण्डमा पनि हामीले उहाँलाई फिर्ता लिन निवेदन गरेका छौँ। र जुन ट्र्याक 2 को परिकल्पना गर्नुहुन्छ, अब त्यो ट्र्याक 2 मा कुन पार्टीलाई उहाँले लक्षित गर्नुभएको छ हामीलाई थाहा छैन, तर उनकै नेताहरूले यहाँ ट्र्याक 1 र ट्र्याक 2 दुईटा चर्चा गर्नुहुन्छ। त्यो दोस्रो ट्र्याक भनेको हामीलाई लागेको त्यो करोडौँ करोडको अफर गरेर होइन, सरकारलाई नैतिकताको हिसाबले जोगाउनको हिसाबले तपाईँलाई अन्य उपाय अपनाएर अहिले ऋषिजीले नै भने जस्तो दल विभाजन सम्बन्धी नै अध्यादेश ल्याएर त्यस्तो केही लोकतान्त्रिक मूल्य मान्यताको विपरीत काम गर्नुभएको छ भने जनता समाजवादी पार्टी नेपाल जनआन्दोलन जनतामा जान बाध्य हुनेछ। हामी जनतामा गएरै तपाईँलाई बाध्य हुनेछौँ र जनतामा गएर यसको निकर्याउन गर्नेछौँ। र यो सरकारलाई हामीले दिँदै आएको समर्थन जुन छ त्यो अहिलेसम्म कायम छ। तपाईँलाई प्रश्न भनौँ, सरकारकोलाई हामीले दिएको समर्थन कायम छ, तर त्यो पनि यही अध्यादेशमा टिकेको छ। यो अध्यादेश फिर्ता लिनुहोस् भनेर विनय सविनय हामीले आग्रह गरेका छौँ।
फिर्ता लिएन भने के सरकार दिएको समर्थन फिर्ता हुन्छ?
हामी पर्सिदेखि या भोलिदेखि, भोलि 18, 19 र 20 गते जनता समाजवादी पार्टी नेपालको केन्द्रीय समितिको बैठक छ। त्यो केन्द्रीय समितिको बैठकले हामीले त्यो अध्यादेश सम्बन्धमा पनि निर्णय गर्छौँ, सरकारसँगको साम्यताको सम्बन्धमा पनि निर्णय गर्छौँ। जनता समाजवादी पार्टी नेपालले साङ्गठनिक रूपमा अहिले पछिल्लो 6 महिनादेखि हामी जनतासँग जसपा नेपाल आधारभूत सङ्गठन निर्माण एउटा कार्यक्रम चलाइरहेका छौँ। हाम्रा प्रत्येक केन्द्रीय सदस्यलाई एउटा भूगोलको जिम्मेवारी दिएरै त्यो कार्यक्रम चलिरहेको छ, त्यसको पनि समीक्षा गर्छौँ। पार्टीका सबै स्थानीय तहका अधिवेशनहरू आसन्न छन्, त्यसका पनि तयारीको बारेमा समीक्षा गर्छौँ। पार्टीको क्रियाशील सदस्यता नवीकरण सम्बन्धी हामी नियमावलीहरू पनि बनाउँछौँ। र सबभन्दा इम्पोर्टेन्ट भनेको यो सरकारसँगको हाम्रो सामीप्यता, भूमि सम्बन्धी अध्यादेशको हामीले विरोध गरेको कुरोको औचित्य पुष्टि, देशका समसामयिक राजनीतिक परिस्थिति, यी सबैका बारेमा हामी निर्णय लिनेछौँ। भोलिदेखि 3 दिनसम्म लगातार पार्टीको समितिको बैठक आसन्न छ।
तपाईँ नेपाल भारत सम्बन्ध राम्रो हुनुपर्छ भन्ने मान्छे, जस्तो भारतमा नेपाली विद्यार्थीहरू पढ्नको लागि सुरक्षित छ कि छैन वातावरण? ठ्याक्कै अहिले विद्यार्थी जान थाले, फर्किन थाले भारत हिजोबाट।
नेपाल र भारतको सम्बन्ध काठमाडौँ र दिल्लीको सम्बन्ध मात्र होइन, यो देशको प्रधानमन्त्री र त्यो देशको प्रधानमन्त्रीको सम्बन्ध मात्र पनि होइन, यो देशको सरकार र त्यो देशको सरकारको मात्र पनि सम्बन्ध होइन। म एकजना मधेसी व्यक्ति, मधेसको वासी, हामी कहाँ त सायदै बिरलै कुनै परिवार छन् जुन परिवारको आमा, छोरी र बुहारी यो तीनजना मध्ये एउटा सम्बन्ध हाम्रो बिहार र उत्तर प्रदेश मात्रमा छैन। अर्थात् भारत र नेपालको सम्बन्ध जन र जनको आधारमा छ, जनता र जनताको आधारमा छ। जहाँसम्म अस्ति त्यो उडिसाको त्यो KIIT भन्ने कलेजको घटनाको कुरो भन्छु। म धन्यवाद दिन चाहन्छु ती सबै अभियन्ताहरूलाई, खास गरेर भारत सरकारलाई, खास गरेर उडिसा सरकारलाई, जसले तुरुन्तका तुरुन्त तपाईँलाई ती घमण्ड गर्ने, हाम्रो बजेटसँग आफ्नो कलेजको बजेट दाँज्ने ती अनुशासनहीन कर्मचारीलाई कारवाही मात्र गरेन, त्यो आत्महत्याकाण्डलाई निरुत्साह गर्न, त्यसलाई लुकीछिपी लुकाउनको लागि जुन कलेज प्रशासनले प्रयत्न गरेको थियो त्यसका विरुद्ध त्यो सबैलाई, त्यस्ता ती डाइरेक्टर जनरल लगायत सबैलाई गिरफ्तार गर्यो। गिरफ्तार गरेर अनि के भन्छ हाम्रो प्रकृति लम्साल बहिनीको नाममा छात्रवृत्तिको घोषणा गर्यो। उडिसा सरकारले उच्च स्तरकै एउटा छानबिन समिति बनायो। अर्थात् समयको संवेदनशीलतालाई त्यसरी राम्रो देखिएको रहेछ। म सञ्चार माध्यम, म उडिसा पुगेर आएको मध्येको होइन, तर समाचार माध्यमबाटै सुनेको समाचारको अनुसारमा म भन्न सक्छु, भारतमा त्यो उडिसा मात्र म होइन कि त्यहाँका प्रत्येक NIT कलेजहरूमा, त्यहाँका अत्यधिक कलेजहरूमा नेपालका विद्यार्थीहरू पढ्छन् र ती सबै सुरक्षित छन्। यो एउटा दुर्घटना थियो, मनसङ्खी एउटा बदमास केटोको चक्करमा बदमास केटाले गरेको, त्यो घमण्डी केटाले गरेको एउटा यो दुर्घटना थियो। यो दुर्घटना मात्रलाई दृष्टान्त दिएर त्यो वैवाहिक र जनस्तरको सम्बन्ध मात्र होइन कि शैक्षिक सम्बन्धलाई पनि बिगार गर्नु हुँदैन। त्यहाँ सबै विद्यार्थी सुरक्षित छन् म भन्न सक्छु। मेरो रेखाजीसँग अहिले भेटघाट भएको छैन, म अझै बाहिरबाट आएको। अब यस्ता यस्ता कुराहरू मेरो हेक्कामा छैन, यस्तो अफर आएको मेरो हेक्कामा छैन, जे छैन त्यो छैन। तपाईँ सञ्चार माध्यमलाई एकदम क्लियर भन्छौँ, हामीलाई कुनै मन्त्री गृहमन्त्रीको पनि अफर आएको थिएन है। तपाईँहरूले जति भने पनि तपाईँहरूलाई प्रश्न बनाऊ। सञ्चार माध्यमलाई मैले अघि पनि निवेदन गरिसकेँ, हाम्रो चट्टानी अरान, हाम्रो इमान्दारितालाई पनि कहिले सकारात्मक ढङ्गले हेरिदिने गर्नुहोस्। हामीलाई चाहिँ अफर आएको थिएन त्यो थिएन, हामी भन्न सक्थ्यौँ नि। हामीले एमाले कङ्ग्रेसलाई बदनाम गर्ने कुत्सित उद्देश्यका साथ पनि भन्न सक्थ्यौँ, तर त्यस्तो कुनै अफर आएको थिएन। रेखाजीको भनाइको म यहाँ भेटै नभएपछि मैले खण्डन गर्दिनँ, तर जिम्मेवारीका साथ भन्छु, हाम्रो कुनै सांसदलाई पनि त्यस्तो कुनै प्रकारको गलत प्रकारको प्रवाह अफरहरू आएको छ।